नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म विशेष गरेर नेपालको संविधान र त्यस मातहतमा रहेका कानुन र त्यस मातहतमा रहेका कानुनभित्र रहेका पात्र र दल र त्यसको नेतृत्वको विषयमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ पेसाले वरिष्ठ अधिवक्ता, माओवादी केन्द्रका नेता, भर्खरै मात्र पोलिटिकल लिडरसिपमा पीएचडी गर्नुभएका, भर्खरै डाक्टरको उपाधि प्राप्त गर्नुभएका विश्लेषक अथवा संविधानविद डाक्टर खिमलाल देवकोटा यति बेला मसँग हुनुहुन्छ। आज म उहाँसँग विशेष गरेर पछिल्लो राजनीतिक घटनाक्रम, पछिल्लो न्याय क्षेत्रमा देखिएको समस्या, पछिल्लो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अवस्था र पछिल्लो समय दलहरू बीच दलहरूको आन्तरिक सङ्घर्षका बारेमा चर्चा गर्ने प्रयास गर्नेछु। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
सुरुमा त धेरै धेरै बधाई छ तपाईँलाई।
हस्, thank you so much.
Khimlal देवकोटाबाट doctor Khimlal Devkota, यो पदावधि पाउन धेरै मेहनत गर्नुपर्छ। आम दर्शकलाई बताइदिनुहोस् न, यो डाक्टर पद, यो शब्द के शीर्षकमा प्राप्त गर्नुभयो?
ए, धेरै धन्यवाद छ। मैले चाहिँ एन्थ्रोपोलोजी अध्ययन गरेको हुँ। त्यो भित्र पोलिटिकल लिडरसिप, राजनीतिक नेतृत्वको र गणतन्त्र घोषणा गर्ने विषयमा त्यसका डिबेटहरू, त्यसको चाहिँ मार्क्सवादी विश्लेषण, मार्क्सिस्ट एन्थ्रोपोलोजिकल एनालिसिस गरेको हुँ। र सारांशमा भन्दाखेरि नेपालको पोलिटिकल लिडरसिप चाहिँ सामन्तवादसँग लड्दा लड्दै केही सामन्तवादी चरित्रहरू पनि बोरो गर्न बाध्य भएको र कम्प्रोमाइज सोल्युसनका कारणले गर्दाखेरि अहिले समस्या निस्किएको भन्ने निष्कर्ष मोटामोटी निस्किएको छ भन्नु।
ओ, सामन्तवादसँग लड्ने व्यक्ति नै सामन्तवादसँग झुकेको होइन कि त्यसैको लैलैमा लागेर अहिलेको परिवेश आयो भन्ने निष्कर्ष,
केही त्यसका चरित्रहरू चाहिँ फेरि बोरो गरेको,
उसले अङ्गीकार गरेको।
अङ्गीकार गरेको त्यस्तो अवस्था मैले मेरो अध्ययनले र मेरो निष्कर्ष, मेरो अनुसन्धानले त्यस्तो देखाउँछ।
फेरि पनि धेरै धेरै बधाई छ।
हस्, धेरै धन्यवाद तपाईँलाई।
अब म विषयतर्फ आउन चाहेँ सर।
हस्, प्लिज।
डाक्टर साहब, यो अहिले पछिल्लो समय जुन तपाईँले राजनीति देखिराख्नु भएको छ, दलहरू बीचको द्वन्द्व देख्नु भएको छ, भित्र आन्तरिक द्वन्द्व देखिराख्नु भएको छ, विवाद देखिराख्नु भएको छ, टुटफुट हुन्छन् कि जस्तो सम्मको अवस्था देखिन्छ, यो सबै परिवेश तपाईँको त्यो पीएचडी गर्दाखेरिको कन्क्लुजनको अवस्था हो अथवा के देख्नुहुन्छ तपाईँले?
दुईटा कुरा, मैले चाहिँ मार्क्सिस्ट एन्थ्रोपोलोजिकल एनालिसिस हो मेरो अध्ययनमा। त्यो के भन्छन्, मार्क्सले के भन्छन् भने जनताले इतिहास आफै बनाउँछन् तर आफ्नो इच्छा अनुसारको बनाउन चाहिँ अलिक कठिन हुन्छ भन्छन्। त्यो भनेको के हो भने त्यो नेपाली समाज अथवा नेपाली समाजको अथवा कुनै पनि समाजको इतिहास भनेको त त्यसको मेटेरियल कन्डिसनले चाहिँ निर्धारण गर्छ, भौतिक परिवेशले निर्धारण गर्छ। त्यो भौतिक परिवेश यस्तो बन्दै गयो कि नेपाली राजनीतिक नेतृत्व चाहिँ त्यो भौतिक परिवेशको बन्धक बन्ने गरेका छ। चाहेर पनि त्यो भौतिक परिवेशलाई परिवर्तन गर्न कोसिस गरेको, तर भौतिक परिवेशले नेताहरूलाई परिवर्तन हुनका निम्ति बाध्य बनाइराखेका छ। त्यसको परिणाम अहिलेको यो अवस्था म देखिराखेको छु।
जनताले चाहेको एउटा इच्छा अनुसारको संविधान चाहेको, बन्यो अर्को संविधान हो।
हो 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 हो, एक्ज्याक्टली। त्यसको दुईटा कारणले, एउटा कम्प्रोमाइज सोल्युसन भने नि मैले, हलाल क्रान्ति पनि मैले भन्ने गरेको छु बेला बेलामा। यो राजतन्त्रको अन्त 250 वर्षको राजतन्त्रको अन्त गऱ्यौँ, तर दुनियाँका राजतन्त्र यसरी अन्त भएका छैनन्, कि त काटिएका छन् कि त खेदिएका छन्। तर हामी कहाँ चाहिँ शान्तसँग राजतन्त्रको अन्त भयो। त्यो सङ्घर्ष या आन्दोलन पृष्ठभूमिमा रह्यो, तर अन्त गर्ने बेलामा सङ्घर्ष आन्दोलन रक्तपातले गरेन। नगरेपछि यो क्रान्ति सम्झौतै सम्झौतामा टुङ्गियो। सम्झौतामा टुङ्गिएको क्रान्ति भावनाले क्रान्तिकारीहरूले पनि आफूले भने जस्तो परिस्थिति निर्माण नभइरहेको अवस्था, क्रान्तिकारीहरूका निम्ति उनका दृष्टिमा क्रान्तिकारी नेताहरू चाहिँ इमान्दार हुन नसकेको, अब प्राप्त नगरेको र जो यथास्थिति चाहन्थे उनीहरूले पनि यथास्थितिलाई बचाउन नसकेको, न संसद बचाउन सके, न त्यति बेलाको संविधान बचाउन सके, न संवैधानिक राजतन्त्र बचाउन सके, तिनीहरू पनि बचाउन नसकेको
सफलता प्राप्त नगरेको भनौँ न, कम्प्रोमाइजिङ स्टेट
हो। सम्झौताको परिणाममा हामीले यो प्राप्त गरेको हुनाले यो व्यवस्थाबाट प्राप्त भएका उपलब्धिहरूप्रति कोही पनि सन्तुष्ट नभएको अवस्था।
भनेको यो कम्प्रोमाइजिङमा भएको यो व्यवस्था जुन आयो नि, 62-63 10 वर्ष जनयुद्ध, 10 वर्ष जनयुद्ध पछिको 62-63 12 बुँदे सम्झौता यहाँ हुँदै आउँदाखेरिको यो कम्प्रोमाइजिङ दस्तावेजमा भएको परिवर्तित व्यवस्था यो स्थिर हुन्छ कि अस्थिर हुन्छ कि यो सिद्धिन्छ?
हो। फेरि तपाईँले नयाँ कुरा निकाल्नुभयो मेरै थेसिससँग जोड्दाखेरि Nepal is a country of transition, Nepal सङ्क्रमणै सङ्क्रमणले भरिएको मुलुक हो भन्ने मेरो निष्कर्ष पनि हो। यो किन रहेछ भन्दाखेरि 2007 सालदेखि आजका मितिसम्म 82 सालसम्म कुनै पनि संसदले र कुनै पनि सरकारले आफ्नो पुरा कार्यकाल भोग गर्न पाएको छैन, इन्क्लुडिङ पञ्चायतको बेलामा पनि।
2007 सालदेखि नै यहाँसम्म आउँदाखेरि
7 सालदेखि नै यहाँसम्म आउँदाखेरि कुनै सरकारले पुरा अवधि भोग गर्न सकेका छैन। नेपाल र इन्डिया सँगसँगै स्वतन्त्र भएका मुलुक, नेपाल चाहिँ राणाकालबाट प्रजातन्त्र प्राप्त गरेको, बेलायतबाट स्वतन्त्र भएको। इन्डियामा 18, 19 कति कति मात्रै प्रधानमन्त्री, 18औँ 19औँ प्रधानमन्त्री यस्तै मात्रै हुनुहुन्छ, किनभने त्यहाँ 5 वर्षमा हरेक पटक मिति नबिराइकन चुनाव भयो, एउटा इमर्जेन्सी काल बाहेक। नेपालमा त्यो अवस्था बन्दै बनेन। नेपालमा 40-45वटा प्रधानमन्त्री हुने, इन्डियामा 18-20वटा प्रधानमन्त्री मात्रै हुने भने चाहिँ राजनीतिक अस्थिरताको अर्को परिणाम यहाँ देखियो। अब यो राजनीतिक अस्थिरताले एउटा कम्प्रोमाइजका कारणले, किनभने तपाईँ र मेरा बीच कम्प्रोमाइज भएको छ, मैले राखेको कुराप्रति म असाध्यै चाहिँ प्रतिबद्ध छु, तर तपाईँका कुराप्रति म चाहिँ इमान्दार हुन सकिराखेको छैन। त्यस्तै तपाईँको अगुवानी हुने भयो। त्यसकारण अहिले जे सिस्टम हामीले ल्यायौँ, जे संविधान हामीले ल्यायौँ, कार्यान्वयन गर्ने कुरामा त्यस्तै बाध्यता, त्यस्तै व्यवस्थाहरू देखा परे, त्यसले अस्थिरतालाई जोड दिन थाल्यो। दोस्रो चाहिँ नेपालको विरासत नै सङ्क्रमणै सङ्क्रमणको हो, त्यसले चाहिँ अस्थिरतालाई दिने भयो। तर यति हुँदाहुँदै पनि यस्तो सबै ठाउँमा यस्तो हुन्छ त भन्दा यस्तो हुँदैन सबै ठाउँमा। यदि कल्चर, एउटा संस्कृति असाध्यै मेच्योर्ड भएको ठाउँ हो भने जहाँ एक पार्टीको बहुमत हुन जरुरी पनि छैन, जहाँ कम्प्रोमाइज उनीहरूको पोलिटिकल कल्चर बनेको छ भने त्यो कम्प्रोमाइजप्रति इमान्दार हुने मुलुकहरू पनि छन्। जस्तो नर्डिक कन्ट्रीहरूको कुरा गर्ने हो भने जहाँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली छ, एउटा दलको बहुमत कहिल्यै पनि आउँदैन, तर कहिल्यै पनि त्यहाँ चाहिँ अकालमा संसदले मृत्युवरण गर्नु परेको छैन।
यहाँ त परिसक्यो।
हो, यहाँ त पटक पटक संविधानले हुँदैन बाबा विघटन भन्दा भन्दै पनि दुई पटक विघटन, दुई पटक पुनर्स्थापना भयो, अब फेरि पनि विघटनको प्रयत्न भइराखेको छ भन्ने चर्चा फेरि राजनीतिक वृत्तबाटै आउने गर्छ।
त्यसो भए यो व्यवस्थाको भविष्य लङ टर्म छ, यो अल्पकालीन छ या दीर्घकालीन छ?
मेरो विचारमा नेपालको सङ्क्रमण फेरि यो उसको विरासत बन्न पुग्यो। अब नेपाल चाहिँ स्थायी राजनीति भएपछि मात्रै त्यसले विकास गर्छ भन्नतिर जाने हो भने योभन्दा अगाडि बढ्न सकिँदैन। त्यसकारण चाहिँ यो जे गिभन कन्डिसन छ, जे प्राप्त भएको छ विरासत, यसैलाई स्थायित्व बनाउने, यसैलाई व्यवस्थापन गर्ने कुरा गर्नुपर्छ भन्ने हो। त्यसका निम्ति दुईटा कुरा गर्नुपर्छ। एउटा, सिस्टम स्थायी बनाएर होइन, भइरहेको सिस्टममा स्थायी बनाउने कल्चर निर्माण गर्नु पर्यो राजनीतिक दलहरूमा, नेतृत्वमा। दोस्रो चाहिँ त्यो कल्चरले डेलिभरी तुरुन्त दिइहाल्नु पर्यो ताकि जनताको मनस्थितिमा अस्थिरता नआओस्। डेलिभरी दियो भने जनतालाई डेलिभरी चाहिएको छ, नेताहरूलाई सिस्टम चाहिएको हो, सिस्टम टोटलमा चाहिँ स्थायित्व चाहिएको हो। स्थायित्व कति बेला मात्रै हुन्छ भन्दा यो कम्प्रोमाइज गरेर आएका राजनीतिक दलहरूको स्वार्थ पुरा भयो भने मात्र स्थायित्व हुन्छ। त्यसो भएको हुनाले हामीले हेर्ने चाहिँ जनता हो। जनतालाई डेलिभरी दिन सकियो भने यसले स्थायित्व दिन्छ। सिस्टम जेसुकै भए पनि, कम्प्रोमाइज जेसुकै भए पनि, कम्प्रोमाइजले त जनताले गरे होइन नि, कम्प्रोमाइज त नेताहरूले गरे हो, त्यो दोष उनको हो।
त्यसो भए मलाई बताइदिनु, स्वार्थ पुरा भएपछि मात्र सिस्टमले काम गर्छ राजनीतिक दलको।
राजनीतिक दल हो, राजनीतिक दलको ठिक हो।
अब त्यसो भए मैले ट्याक ट्याक जोड्छु ल।
नेपाली कङ्ग्रेसको स्वार्थ के हो? के कुरा पुरा भएको छैन उसको तपाईँको नजरमा?
संसदीय प्रणालीको निरन्तरता चाहन्थ्यो। संसदीय प्रणाली र संवैधानिक राजतन्त्र त उनीहरूको मिसन थियो, त्यो कुरा त सम्भव भएन, राजतन्त्र मर्यो।
त्यहाँनिर कम्प्रोमाइज भयो, अब फेरि उसले चाहन्छ त त्यसो भए?
फेरि उसले राजतन्त्र त चाहँदैन, तर संसदीय प्रणालीको निरन्तरता यही हो हाम्रो चाहिँ स्कुलिङ त भन्ने कुरातिर उसको जान्छ र त्यतातिर चाहिँ संसदीय प्रणाली भइदिए हुन्थ्यो। संविधानमा भएका नयाँ चिजहरू, धर्मनिरपेक्षता, सङ्घीयता, त्यसपछि समानुपातिक समावेशिता, यी चिजहरू त यो हामीले नबेहोरेको, हामीले नबनेको, हामीले नमागेको, यी चिजहरूमा कम्प्रोमाइज गर्नु पर्यो भन्ने उनलाई पनि, तपाईँले ल्याउन खोजेको एमालेलाई पनि, यी दुवैलाई यो सङ्घीयता माओवादीलाई मान्न मान्दिया हो, शान्ति प्रक्रियाका निम्ति मान्दिया हो, समावेशिता पनि उनका निम्ति मान्दिया हो, गणतन्त्र पनि उनका निम्ति मान्दिया हो भन्ने भने सङ्घीयता पनि मान्य हो भन्ने जस्तो भएको छ।
भनेको कङ्ग्रेस एमाले त्यो अवस्थामा माओवादीको स्वार्थ कहाँनिर पुगेको छैन?
त्यो अवस्थामा माओवादी चाहिँ यही व्यवस्थाका निम्ति लड्या होइन, माओवादी जनगणतन्त्रका निम्ति हतियार उठाएको हो र पहिलो उसको डकुमेन्टमा जनगणतन्त्र स्थापना नभएसम्म हामी कुनै पनि सम्झौतामा पनि जाने छैनौँ, कुनै पनि हतियार बिसाउने छैनौँ, त्यो गल्ती गर्ने छैनौँ भनेर लेखेको छ। तर त्यो डकुमेन्ट यथावत छँदा छँदै कम्प्रोमाइज गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा पर्न आयो। पर्न आइसकेपछि जनगणतन्त्रका निम्ति लडेको, जनवादी सत्ता सम्पूर्ण रूपमा जनताको हातमा सत्ता भनेर लडेको, आखिर सत्ता त कम्प्रोमाइज गर्नुपर्ने भयो, त्यस कारण उसलाई त्यो पुगेको छैन। दुइटैले के बुझ्न जरुरी छ भने हामीले त सकिनौँ नि त, उनीहरूले पनि हिजोको संवैधानिक राजतन्त्र संसदीय प्रणाली जोगाउन नसकिया हो, माओवादीले पनि जनगणतन्त्र प्राप्त गर्न नसकिया हो। नसकेपछि त अनि कम्प्रोमाइज जहाँ गरेको त्यो चिज हाम्रो हो भनेर त्यसलाई चाहिँ ओनरसिप लिने कुरा अहिलेको आवश्यकता
भनेको ओनरसिप अहिले कसले लिएको छ? दलहरूले यदि देशलाई निकास दिने व्यवस्था चाहने, व्यवस्थालाई संस्थागत गर्ने र त्यसलाई रक्षा गर्नको लागि कसले गरेको छ त त्यसो भए? यदि देश विकास गर्न डेलिभरी दिन चाहेको हो भने
हो। एक्ज्याक्टली तपाईँले भनेको ठ्याक्कै यही अहिलेको सिस्टम, अहिलेको संविधानको स्वामी, सक्कली स्वामी कोही पनि भेटिँदैन। किनभने अहिले केही समयदेखि यता जो जसले नोट अफ डिसेन्ट राखेका थिए तिनै नोट अफ डिसेन्ट मात्रै आफ्नो संविधान, कम्प्रोमाइज गरेको कुरा संविधान होइन भन्नेतिर जान थालेका कारणले अस्ति मात्रै प्रधानमन्त्रीजीले भन्नुभयो समावेशिता वाइघात कुरा हो भन्नुभयो।
त्यहाँ आउँछु सर, आउँछु म।
हो भनेपछि मैले के भन्न खोजेको भने यो संविधान कम्प्रोमाइजको डकुमेन्ट हो, यो सबैले स्वामित्व लिनुपर्ने कुरा हो। सबैले स्वामित्व नलिएर के गर्न थाल्नुभयो भने आफूलाई मन परेको कुरा स्वामित्व लिने, मन नपरेको कुरालाई त्यो ओन पनि नगर्ने, स्वामित्व नलिने, यो समस्याले गर्दाखेरि यो समस्या, यो अवस्था सिर्जना भयो भन्छ।
भनेको त्यसो भए आफ्नो अनुकूलको स्वामित्व ग्रहण गर्ने, आफू अनुकूल भएन भने त्यसलाई बाइपास गर्ने जुन अहिले रणनीति दलहरूले नेतृत्वले लिएको अवस्था छ, यसले त जनता भ्रममा परे नै त।
हो, बाइपास गर्ने हो, एक्ज्याक्टली हो। हेर्नुपर्ने कुरै त्यही हो। हिजो जनता नै हेरेर जनतालाई डेलिभरी दिने कुरामा यति कुरा गर्न सकियो भने जनताको अपेक्षा पनि पुरा गर्न सकिन्छ भनेर कम्प्रोमाइज गरे हो नि। त्यो कम्प्रोमाइज गरेको कुरा चाहिँ बारम्बार सम्झिनुपर्छ नि, किन कम्प्रोमाइज गऱ्यौँ हामी, कम्प्रोमाइज गर्नुपर्ने बाध्यात्मक परिस्थिति किन आइपर्यो भन्ने त्यो कुरा हेक्का राख्नुपर्छ दलहरूले।
त्यसो भए यो व्यवस्थाको दीर्घकालीन स्थायित्वको उपाय भनेको अहिलेको परिवेश, अहिलेको दल, अहिलेको नेतृत्वले ठम्याउन नसकेको हो, या तपाईँले अघि भन्नुभयो नि हाम्रो जुन सांस्कृतिक, हाम्रो भौतिक जुन कुरा गर्नुभयो, यहाँनिर कुनै प्रब्लम छ?
परिवेश दुईटा ठाउँमा प्रब्लम म देख्छु। एउटा सम्झौतालाई ओनरसिप नगर्ने, त्यो सम्झौताप्रति इमान्दार नहुने नै समस्या हो। दोस्रो, हाम्रो भौतिक परिवेशले यस्तो बनाइदिन्छ ती नेतृत्वलाई ठिक डिसिजन गर्ने ठाउँमा पुर्याइदिनका निम्ति कहीँ न कहीँ बाधा अवरोधहरू सिर्जना गरिदिन्छ। त्यसका बन्धक बेला बेलामा त्यसका चाहिँ बाध्यात्मक परिस्थितिको चाहिँ उपज नेताहरूले आफूलाई ठान्छन्। अनि त्यसपछि चाहिँ जनताप्रतिको कमिटमेन्ट, जनतालाई डेलिभरी गर्ने कुरा बिर्सिन्छन्। अनि व्यवस्थामा अस्थिरता, व्यवस्था अस्थिर भयो भन्ने कुरा आउने गर्छ। होइन भने 250 वर्षपछि राजतन्त्र फालिएको छ, 70 वर्षपछि संविधान सभाबाट संविधान जारी भएको छ, अनि संविधान सभाबाट जारी गरेको संविधानलाई ओनरसिप लिन नसक्ने राजनीतिक दलले के चाहिँ अब नयाँ गर्न बाँकी के छ?
त्यसमा हो यहाँनिर चाहिँ गल्ती भएको छ। त्यस कारण अहिले स्वामित्वै लिने, जेमा सम्झौता गरेको त्यो प्रति इमान्दार हुने, त्यसमा मात्रै जनताप्रतिको डेलिभरी दिने कुरा, जनताप्रतिको प्रतिबद्धताको कुरा पुरा हुन्छ भन्ने मेरो विश्वास।
ओके, अब त्यसो भए तपाईँले स्वामित्व ग्रहण गरेर जनतालाई डेलिभरी दिने विषय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसका विङ्स मध्येको एउटा निजामती विधेयक संसदमा व्यवस्थापिकामा अत्यन्तै रोइलोको विषय बनेको छ। तपाईँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। विवाद आयो, विवाद आएको थिएन, प्रतिनिधि सभाले पास गर्यो, राष्ट्रिय सभामा जाँदाखेरि त्यसको विवाद आयो, विषय 5 नम्बर बुँदा आयो, कुलिङ अफ पिरियडको विषय अति भयो, संसदीय छानबिन समिति पनि बन्यो।
आयो। भन्यो।
अब यहाँनिर चर्चा के भइरहेको छ भन्दाखेरि जुन यो कुलिङ अफ पिरियडको विषयमा जसरी पास गरियो र राष्ट्रिय सभामा नेकपा एमाले संशोधन प्रस्ताव, म एकदम यसलाई सर्टकटमा तपाईँले उ गर्नु होला, मैले यसलाई सर्टकट गर्न खोजेको, धेरै कुरा छन् मसँग।
ठिक हो।
यो विषय के हो? संसदीय समिति छानबिन समितिले नाम दिनुपर्छ, जो गल्ती गरेको छ त्यसको नाम दिनुपर्छ या पर्दैन, नाम दिने या नदिने भन्नेमा धेरै चर्चा छ भन्ने सुनिएको छ। एमालेको संशोधन प्रस्ताव, कङ्ग्रेसका सभापति, त्यो जुन राज्य व्यवस्था समितिको सभापति र अन्य सांसदहरू जुन परिवेश निस्किएको छ, यो विषय के हो सर?
यो विषयको दुईटा कुरा हो। सुशासन ऐन ज्ञानेन्द्रले अध्यादेशबाट ल्याएको, पछि त्यसलाई उस प्रतिस्थापन गरेर ऐन बनेको छ, सुशासन ऐन 2064। त्यसमा के भन्छ भने अवकाश सेवानिवृत्त भएको 2 वर्षसम्म कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय निजी क्षेत्र एनजिओ आइएनजिओमा काम गर्न हुँदैन भन्ने कुरा। कुलिङ पिरियड त निजी क्षेत्रको निम्ति कुलिङ पिरियड त्यहीँ छ, सरकारी क्षेत्रका निम्ति कुलिङ पिरियड अहिलेको यो अवस्था हो। यो दुईटा कारणले आयो। एक थरी चाहिँ यो सेवानिवृत्त कर्मचारीहरूको क्लब हुन थाल्यो संवैधानिक अङ्गहरू, त्यसकारण यो भएन। किनभने हिजो स्वार्थ बाजिएका मान्छेहरू नै त्यहाँ गएर निर्णय गर्नुपर्ने ठाउँमा पर्यो, त्यहाँ आफूले निर्णय गरेको निजामती कर्मचारी छँदा निर्णय गरेका विषयवस्तुका बारेमा अनुसन्धान हुन सकेन भन्ने कारणले गरेको हो। एउटा त्यो कुरा हो। दोस्रो कुरा चाहिँ एउटा इमेजको इमान्दारिताको पनि कुरा हो। कम्तीमा एउटा अवधिसम्म मुलुकलाई दिइसकेपछि त्यहाँबाट डिट्याच नभइकन तुरुन्तै चाहिँ जाने कुरा यो बेठिक कुरा हो भनेर कुलिङ पिरियड आएको हो। तर हामी कहाँ समस्या के देखिन्छ, धेरै मान्छेले हेक्का गरेका छैनन्, हेक्का गरेका पनि होलान्। 74 सालमा निजामती विधेयक आएको थियो। राज्य व्यवस्था समितिमा यही कुलिङ पिरियडका बारेमा विवाद भएका कारणले प्रधानमन्त्रीजीले रोकिदिनु भयो।
74मा केपी शर्मा ओली हुनुहुन्थ्यो।
74मा केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो विधेयक रोकिदिनु भयो। त्यसपछि त्यो विधेयक फिर्ता गयो संसदबाट, अन्तिम अवस्थामा पुगेको विधेयक फिर्ता गयो। फिर्ता गएपछि प्रचण्ड प्रधानमन्त्री भएपछि यो नयाँ विधेयक आयो। नयाँ विधेयक आयो, नयाँ विधेयकमा कुलिङ पिरियड राख्ने कुरा भयो, कुलिङ पिरियडमा सहमति पनि भयो, 1 वर्ष होइन 2 वर्ष भन्ने भयो। तर भित्र चाहिँ निजामती कर्मचारीलाई लगाइयो, कर्मचारीहरूले चाहिँ यो हुँदैन भनेर विभिन्न ठाउँमा चाहिँ गरेपछि अनि छलछाम चाहिँ प्रतिवेदनमा बनाइयो। यतिसम्म लाजमर्दो स्थिति बन्यो कि प्रतिवेदनमाथि हो कुलिङ पिरियड राखिएन, त्यो छलछाम गरियो, संसदमा प्रतिवेदन पेश गरियो, प्रतिवेदन हातमा नलिकन सांसदहरूले बोल्नुभयो।
भनेको कुलिङ पिरियडै राखिएन।
सभापति र मन्त्रीजीको हातमा बाहेक प्रतिवेदन उहाँहरूको हातमा थिएन, तैपनि गजब भयो कुलिङ पिरियड राखियो भनेर भाषण गर्नुभयो। म लाइभ हेरिराखेको थिएँ। अनि यो डकुमेन्ट नहेरिकन संसदमा बोल्ने कुरा यो के गजब होला। संसद सबै कुरा पारदर्शी हुन्छ, त्यो जनताको प्रतिनिधित्व सार्वसत्ताको प्रयोग गर्ने थलो, त्यहाँसम्म त्यति छलछाम गरिएको थियो। त्यसकारण त्यो गम्भीरै प्रश्न बन्यो। गम्भीरै प्रश्न बन्यो, छानबिन समिति बन्यो। कुलिङ पिरियड चाहिँ हटाए, त्यसकारण चाहिँ छानबिन समिति भनेर बनेको थियो। तर राष्ट्रिय सभामा गएपछि त कुलिङ पिरियड हट्नुपर्छ, राख्नै हुँदैन भनेर संशोधन आइसकेपछि अब छानबिन गरिरहनु पर्यो। जुन कुरा छर्लङ्ग देखियो, सरकार अथवा सरकारको नेतृत्व गरेको दल कुलिङ पिरियड राख्न चाहँदैन भन्ने कुरा छर्लङ्ग भयो। अनि त्यो समितिले त त्यही कुरा भन्ने हुन्थ्यो नि। त्यो समिति फेरि त मैले त हेर्न पाएको छैन, तपाईँले भनेअनुसार
समितिभित्रै विवाद छ।
छानबिन समिति बनाउने, छानबिन गरेको कुरा बाहिर ल्याउन नसक्ने हो भने त्यो छानबिन समिति बनाउने भनेर भन्नुको अर्थ के हुन्छ? अथवा त्यसो ल्याउन सकेन, जे अपेक्षा गरिएको थियो, जे टिओआर थियो त्यो ल्याउन सकेन भने यो समितिको मात्रै म कुरा गरिराखेको छैन, संसदकै के अर्थ हुन्छ? अनि संसदमा छानबिन समिति हरेक कुरा फौजदारी प्रकृतिका मामलाहरू पऱ्यो भने छानबिन समिति बनाउने, अनि त्यसले जे भन्छ त्यही गर्ने। अनि यस्तो गरेपछि सिस्टम कहाँ रहन्छ? कम्तीमा त्यसले गर्ने कुरा त के हो भने लेजिस्लेटिभ काम गर्ने हो, एक्जिक्युटिभ काम गर्ने होइन। संसदले अनुसन्धान गर्ने काम चाहिँ त एक्जिक्युटिभ काम हो।
तर यसले अहिले पछिल्लो समय जुन संसदको मजाक भएन र यो त
हो, मैले त्यही शब्द प्रयोग गर्न मैले नचाहेको मात्रै हो। संसद संसद जस्तो रहेन भन्ने मेरो धेरै पहिलादेखिको मेरो टिप्पणी छ। किन संसद संसद जस्तो रहेन भने मेरो संसद मेरो सार्वसत्ताको पनि अभ्यास गर्ने थलो त्यो संसद हो। त्यो संसदमा सांसदहरू मार्फत मेरो सार्वसत्ता, तपाईँको मेरो सार्वसत्ताको त्यहाँ अभ्यास हुन्छ। त्यस्तो संसद तपाईँ र म के चाहन्छौँ, अत्यन्त मेच्योर्ड भइदियोस्, तपाईँ र मेरो हित हेरेर छलफल गरियोस्, निष्कर्ष र परिणामहरू त्यस्तो आइदियोस्, त्यसको इज्जत गरिमा मर्यादा असाध्यै चाहिँ सम्मान गर्न लायक भइदियोस् भन्ने हाम्रो चाहना हो। तर अहिलेका गतिविधिहरूले त्यो सबै नकारात्मक बन्न पुगेको छ।
यदि यो संसदको मजाक हो भने समितिभित्र जुन अहिले विवाद निस्किएको छ, निर्णय र जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमै छलछाम गर्न खोजियो भनिएको छ। नाम, व्यक्तिको नाम किटान नगर्ने एउटा पक्ष, एउटा चाहिँ यदि हामी छानबिन गरेको भने नामै किटान गरेर देऊ न भन्ने प्रतिपक्ष। अब यहाँनिर अब समितिलाई एउटा कानुन व्यवसायी, वरिष्ठ अधिवक्ता, संविधानविदको नाताले तपाईँको सुझाव के छ?
मेरो सुझाव चाहिँ के हुन्छ भने जब संसदीय समिति भनेर गइसक्छ नि, संसदीय समिति सर्वदलीय पनि हुन्छ, संसदीय समितिमा सर्वसम्मति पनि हुन्छ। त्यसले दल हेर्ने भन्दा त्यसले इस्यु हेर्नुपर्छ। तर दुर्भाग्य यहाँ दलका प्रतिनिधि भएरै त्यहाँ जाने अनि दलकै स्वार्थ हेर्ने, इस्युको स्वार्थ नहेर्ने, यस्तो केही समयदेखि यस्तो हुने गरिरहेको छ संसदीय समिति। यो समिति पनि त्यसैको परिणाम, त्यसैको पीडामा पर्यो भन्ने म ठान्छु। त्यसकारण यसले इस्यु हेर्ने कुरा हो भने त यसलाई के भनेको थियो, कुलिङ अफ पिरियड चाहिँ हटाइएको विषयमा चाहिँ कसको संलग्नता छ पहिचान गर, छानबिन गर र दोषीलाई कारवाही गर भने हो नि, गर देऊ।
छ, कारवाहीका लागि सिफारिस गरेर देऊ प्रतिवेदन।
त्यति गर्न नसक्ने हो भने समितिले यो काम हामीले गर्न सकेनौँ, तोकिएको टिओआर हामीले पुरा गर्न सकेनौँ भनेर उसले हात उठाइदिनु पर्थ्यो, राजीनामा गरिदिनु पर्थ्यो। होइन, हामीले जे पनि गरे हुन्छ, हामीलाई छानबिन गर, दोषी पत्ता लगाऊ, दोषीलाई कारवाहीको सिफारिस गर भनेको थियो, त्यो नगरे पनि हुन्छ भन्ने हो भनेदेखि त यस्ता संसदीय समितिहरू अब जरुरी छैन भन्नेतिर जान्छ नि। यो हेक्का, यो त किनभने संसदको त हरेक काम कारबाही रेकर्डेड हुन्छ, ऐतिहासिक हुन्छ, भोलि अनुसन्धानकर्ताहरूले अनुसन्धान गर्ने कुरा पनि हुन्छ। खालि अहिलेको राजनीतिक परिवेश, अहिलेको शक्ति सन्तुलन, अहिलेको गठबन्धन कस्तो छ भन्ने कुराले मात्रै हुँदैन, अहिलेको गठबन्धनलाई त्यसले सघाउला।
तपाईँलाई के लाग्छ, समितिको प्रतिवेदन अथवा दोषी किटान गरेर आउला, कारवाही सिफारिस गरेर आउला, या त्यसलाई ढाकछोप गरेर आउला?
मेरो विचारमा मैले समिति चिन्दछु, समितिको सभापति अत्यन्त मेच्योर्ड मान्छे हुनुहुन्छ, सदस्यहरू पनि मेच्योर्ड मान्छे हुनुहुन्छ। उहाँहरूलाई दिएको टिओआर यसको छानबिन गर्ने, जाँचबुझ गर्ने, दोषीको पत्ता लगाउने र कारवाहीको निम्ति सिफारिस गर्ने, यति कुरा दिएकै छ। यति कुरा त उहाँहरूले गर्नै पर्छ, जोसुकै परे पनि।
यदि गर्नु भएन भने जुन अहिले बाहिर चर्चामा आइराखेको छ, आफ्नालाई जोगाउने प्रयास गरिएको छ, सकभर नाम नखुलाउने प्रयास गरिएको छ, दोषी किटान नगर्ने प्रयास गरिएको छ, कारवाही सिफारिस नगर्ने प्रयास गरिएको छ, सामसुम गर्ने प्रयास गरिएको छ, के हुन्छ?
गर्नु भएन भने संसद मेरो विचारमा त्यस्तो नहोस्, त्यस्तो हुँदैन होला भन्ने अझै पनि मलाई विश्वास छ।
भयो भने के हुन्छ?
त्यस्तो भयो भने त समग्र संसदको र संसदीय समितिको र यस्ता विशेष समितिहरूको गरिमा, मर्यादा, महिमा, महत्त्व धुलिसात हुन्छ।
संसदको गरिमाको
अनि यस्तो संसदीय विश्वसनीयता गुम्छ।
विश्वसनीयता।
अनि भोलि संसदभित्र केही भयो भने संसदीय छानबिन समिति गठन गरौँ भन्ने कुरा चाहिँ मुखबन्द हुन्छ।
ओके, अब त्यसमा अर्को कुरा विषय अहिले आइराखेका छन् नै, कार्यपालिका व्यवस्थापिकाको त अघि हामी बताइसक्यौँ, कुरा गरिसक्यौँ, व्यवस्थापिकामा के भइराखेको छ त्यो मजाक जस्तो बनेको देखिन्छ हेर्दाखेरि, र न्यायपालिका। अब यी तिनवटा जुन हाम्रो शक्ति सन्तुलन गरेर त्यो खालको विकेन्द्रीकृत गरेर एउटा सन्तुलनमा राखिएको छ, यहाँनिर दोष कसको छ? कार्यपालिकाको छ, व्यवस्थापिकाको छ या न्यायपालिकाको छ? तपाईँले भन्नुभयो यो कम्प्रोमाइजिङको दस्तावेज हो, त्यस अन्तर्गतका ऐन कानुनहरू बनेका छन्, कम्प्रोमाइजिङमै बनेका छन्, तर यो राम्रोसँग फङ्सनिङ डेलिभरी नहुँदाखेरि जनता असन्तुष्ट छन्। यहाँ कार्यपालिका दोषी देख्नुहुन्छ, व्यवस्थापिका दोषी देख्नुहुन्छ कि न्यायपालिका दोषी देख्नुहुन्छ?
यो राज्य नै कमजोर भएपछि राज्यका अङ्गहरू स्वतः कमजोर हुँदा रहेछन्। राज्यले विश्वास आर्जन गर्न नसकेपछि, अविश्वास राज्यको एउटा प्रतिबिम्ब बनेपछि राज्यका निकायहरू पनि त्यस्तो हुँदो रहेछन्। त्यस्तैमा जुडिसियरी पनि चोखो रहेन। हाम्रो व्यवस्थापिका, कार्यपालिका तिनटै अङ्गहरू राज्यका महत्त्वपूर्ण अङ्ग हुन्, तिनीहरू चोखो, स्वस्थ र तपाईँले मैले अपेक्षा गरे जस्तो रहेनन्। अब रह्यो कुरा जुडिसियरीको कुरा, जुडिसियरीको सन्दर्भमा पनि यहाँ पनि हामीले के कम्प्रोमाइज गरेका थियौँ भने संवैधानिक अदालत सङ्घीय मुलुकहरूका निम्ति संवैधानिक अदालत चाहिन्छ है, आवश्यक छ, अत्यन्त जरुरी छ।
आवश्यक छ,
त्यसले संविधानको व्याख्या गर्ने, सङ्घीयताको व्याख्या गर्ने, सङ्घीय संरचनामा आएका विवादहरू हल गर्ने यो महत्त्वपूर्ण मेकानिजम हो। रेगुलर कोर्टले सम्भव छैन, हुँदैन भनेर हामीले भनेको थियौँ। तर त्यही कुरा यो त माओवादीले उठायो भन्ने कारणले कुनै हालतमा संवैधानिक अदालतमा सहमत नहुने त्यस्तो चाहिँ तिगडम आयो, बुद्धि आयो साथीहरूलाई। अनि त्यसपछि संवैधानिक अदालतभित्रै, सर्वोच्च अदालतभित्रै एउटा बेन्च बनाइदिउँ भनेर एउटा बेन्च बनाइदिनु भयो। हामी संविधान जारी गर्नका निम्ति बाध्य भयौँ, त्यसमा सम्झौता गऱ्यौँ। अब अहिले के देखिएको छ, जुरिस्डिक्सन क्षेत्राधिकार जे दिइएको छ त्यो संवैधानिक अदालतका निम्ति बनेको थियो। बन्यो के भने अदालतभित्रको एउटा इजलास, संरचना र अधिकारका बीचमा ठुलो चाहिँ अन्तर्विरोध देखा पर्यो। त्यो संरचनाले त्यो क्षेत्राधिकार धान्नै सक्दैन थियो, अहिले धानी सकिराखेका छैन, अहिले देखिया छ, अहिले छर्लङ्ग देखियो त्यो संरचनाले त्यो अधिकार क्षेत्र धानेन।
देखिए छर्लङ्गै देखिया छ।
अब भयो के भने संवैधानिक अदालतै ठिक रहेछ नि, सर्वोच्च अदालत होइन, सर्वोच्च अदालतभन्दा भिन्न अलग्गै संवैधानिक अदालत चाहिँदो रहेछ। यदि संवैधानिक अदालत भएको भए के हुन्थ्यो? त्यो संवैधानिक अदालत कतिजना 5 जना न्यायाधीश हुन्थ्यो होला, ती सबैजना बस्थे, सबैजनाले एउटै हिसाबले छलफल गर्थे, त्यही मुद्दामा निरन्तर उनीहरू लागिरहन्थे, संविधान र संहिता कार्यान्वयन गर्नका निम्ति मात्रै उनीहरूको मिसन हुन्थ्यो, जुरिस्डिक्सन त्यो हुन्थ्यो। अहिले त भएको छ के भने छिनमा ऊ चाहिँ ठगी मुद्दाको मुद्दा हेरिराखेको छ, छिनमा चोरी मुद्दाको हेरिरहेको छ, भ्रष्टाचारको हेरेको छ, छिनमा संवैधानिक मुद्दा र संहिताको मुद्दा हेर्नु परेको छ। संवैधानिक इजलासको हालत सम्पन्न भन्या छ।
सर्वज्ञान सम्पन्न।
हामीले संवैधानिक अदालतमा संवैधानिक मामलाका ज्ञाताहरू मात्र न्यायाधीश हुन्छन् भनेका थियौँ, योग्यता पनि त्यसरी तोकिएको थियो। अब भयो के भने अहिले संवैधानिक इजलासले आफूलाई संविधानले तोकिएको ड्युटी संविधानले अपेक्षा गरे अनुसार चाहिँ निर्वाह गर्न सकेन भन्ने कुरा चाहिँ मैले भन्नु परेन, त्यही इजलासका न्यायाधीशहरूले आफैले
सरी नै माग्नु भएको छ त।
भन्नुभयो हामीले सकेनौँ। कतिले लेखेर भन्नुभयो, कतिले नलेखिकन भन्नुभयो। 5 जना न्यायाधीशहरू एकमत बनाउन पनि सक्नु भएन, एकमत हुन पनि सक्नु भएन, किनभने इस्युमा भएको भए एकमत हुनुहुन्थ्यो, इस्युभन्दा बाहिर जाने चाहिँ एउटा धृष्टता, एउटा परिस्थिति बन्यो, त्यसले गर्दाखेरि विभाजित भयो। हुँदा हुँदा त अहिले म के देख्दैछु भने अब संवैधानिक इजलास, संवैधानिक परिषदमा चाहिँ 6 जना मान्छे भने संविधानले भन्यो, त्यो संविधानले भनेर हुन्छ र हामी 2 जनाले नियुक्त गर्न सक्ने कानुन बनाइदिन्छौँ भनेर अहिले कानुन बनेर राष्ट्रपति कहाँ गएको छ, फिर्ता आएको छ। त्यस्तै जस्तो संवैधानिक इजलास संविधानले भनेर हुन्छ र संवैधानिक इजलासले जेसुकै भने भए पनि म अर्कै संवैधानिक इजलास चाहिँ गठन गरिदिन्छु भन्ने ढङ्गको चाहिँ त्यहाँ चाहिँ कुरा आयो। भनेपछि हुँदै गर्दाखेरि यो संवैधानिक अदालत होइन, संवैधानिक इजलास पनि होइन, यो त रेगुलर अदालतै हो, रेगुलर अदालतभित्रको इजलास हो भन्ने ठाउँमा डिग्रेड हुन थालेपछि अनि त्यसका परिणामहरूले असन्तुष्टि दियो जताततै।
भनेको अहिले त्यो विषयमा चेत खुलेको देख्नुहुन्छ तपाईँ?
अब अनौपचारिक कुरा गर्दा जो हिजो संवैधानिक अदालतका विरुद्धमा ठुलो क्याम्पेन गरेर हिँड्नुभयो, उहाँहरूले के भन्नुभएको छ भने गल्ती गरिएछ, यस्तो हुन्छ भन्ने हेक्का भएको भए संवैधानिक अदालतै मानिन्थ्यो भन्ने ठाउँ पुग्नु भएको छ।
ओके, त्यसो भए अर्को कुरा, यो संविधान जारी भयो, माओवादीले जनगणतन्त्र चाहेको थियो, कङ्ग्रेस राजतन्त्रसँगै प्रजातन्त्रको कुरा वकालत गर्थ्यो, त्यसको सँगसँगै एमाले पनि थियो, तर व्यवस्था कम्प्रोमाइजमा आयो। यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, समावेशी आयो, समानुपातिक आयो, धर्मनिरपेक्षता आयो, धेरै चिजहरू आए यसमा। तर पछिल्लो समयमा प्रधानमन्त्रीले समावेशिताको विषयमा एउटा टिप्पणी गर्नुभयो। यो समावेशिता भन्ने चिज राज्य संयन्त्रका लागि कतिको आवश्यक हो या यो अनावश्यक हो?
प्रधानमन्त्रीजीको समग्र कुरा के भने यो संविधानले संस्थागत गरेका चारवटा महत्त्वपूर्ण उपलब्धि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी र समानुपातिक अवस्था, यी चारवटा कुरा हुन्। किन द्वन्द्वको कारण पनि यिनै थिए, यी कारणलाई सम्बोधन गर्नका निम्ति सम्बोधन भएको। अब मलाई दुःख छ प्रधानमन्त्रीजीका बारेमा टिप्पणी गर्नुपर्दा। प्रधानमन्त्रीजी जति बेला गणतन्त्रको आन्दोलन चलिरहेको थियो त्यति बेला उहाँले यो ठेलागाडा चढेर अमेरिका पुगिन्न भने जस्तै गणतन्त्र सम्भव छैन भन्नुभएको थियो। त्यो कुरा त उहाँले त्यति बेलै भन्नुभयो, साँचो कुरा भन्नुभयो, पछि अहिले भन्नुभएको छ मैले ठिक भनेको थिएँ भन्नुभएको छ। दोस्रो कुरा सङ्घीयतालाई उहाँले चाहिँ यति इन्कार गरेर उहाँले के भन्नु भने यी प्रदेशहरू भनेका चाहिँ हाम्रा केन्द्रीय सरकारका युनिट हुन् भनेर भनिदिनु भएको थियो। अब अस्ति समावेशिताको बारेमा प्रश्न उठाइदिनु भयो।
यो त टेम्पोररी हो भन्नुभयो,
अब संविधानको यो वास्तव बेसिक फिचर हो, यो चाहिँ इन्डियाको संविधानले बेसिक फिचर संविधान संशोधन हुन पनि सक्दैन भनेर व्याख्या गरे जस्तै बेसिक फिचर नेपालको संविधानको के हुन् भन्ने पनि यी हुन्, समावेशिता, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यी चाहिँ बेसिक फिचर हुन्।
समावेशी।
अब बेसिक फिचरमाथि प्रधानमन्त्रीजीले क्वेसन उठाउनु हो भने उहाँले आफ्नो साँचो कुरा भन्नुभयो, त्यो कुरा चाहिँ साँचो हो। अब यो कुरा यो गठबन्धन सरकार बन्ने बेलामा पनि आएको छ 7 बुँदे मध्येमा यो समावेशिता चाहिँ यो यसले चाहिँ अस्थिरता निम्त्यायो, बहुमत ल्याउन सकिएन, अनि साना दलहरू आए, महिला, जनजाति, दलितहरू आए, यिनले समस्या बनाएका हुन्, राजनीतिकमा अस्थिरता सिर्जना गरेको भन्ने निष्कर्षका साथ उहाँले संविधान संशोधनको प्रस्तावमा के रे भने राष्ट्रिय सभा चाहिँ समानुपातिक बनाइदिउँ, किनभने त्यसले सरकार पनि बनाउँदैन, त्यसले बजेट पनि छलफल गर्दैन, बजेट पनि बनाउने होइन, पास फेल गर्ने अधिकार छैन, यसो राख्ने हो, तिनलाई चाहिँ त्यहाँ राखिदिउँ, प्रतिनिधि सभा चाहिँ यो प्रत्यक्ष बनाऊँ भन्ने उहाँहरूको मोटो अन्डरस्ट्यान्डिङका आधारमा संविधान संशोधन गर्ने भन्नुभएको थियो। त्यही सत्य कुरा प्रधानमन्त्रीजीले बोल्नुभएको लाग्छ।
भनेको कम्प्रोमाइजिङको दस्तावेज कम्प्रोमाइजिङ गर्दै यहाँसम्म आउँदा त्यसलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्न नसक्दाको भन्नुभएको छ नि तपाईँले।
हो,
प्रधानमन्त्रीले के भन्नुभयो भने समावेशिताको विषय यो टेम्पोररी रूपमा चाहिँ व्यवस्था गरे हो, यो त्यसो भए माओवादी पनि त्यसमा कम्प्रोमाइज गरे हो त, हुन्छ टेम्पोररी अहिलेलाई राखौँ, 10-15 वर्षलाई राखौँ, त्यसपछि छोडौँला भनेर प्रधानमन्त्रीले सत्य बोल्नु भएको त होइन नि।
प्रधानमन्त्रीले आफ्नो हकमा सत्य बोल्नुभयो, किनभने उहाँ समावेशिताको पक्षमा हुनुहुन्थेन, त्यो नभएको कुरा अहिले पनि बोल्नुभयो। तर संविधानमा के लेखिएको हो भने सदियौँदेखि उत्पीडन जो गरिएको छ, उत्पीडित परेका छन्, पछाडि पारिएको, संविधानमा पछाडि परेको होइन, पछाडि पारिएको वर्ग, समुदाय, जाति, क्षेत्र, लिङ्गलाई राज्यका सबै संरचनामा समावेश गर्ने भनेको छ। त्यो राज्य संरचनाले पछाडि पारेको समुदायलाई इन्कर्पोरेट गर्नका निम्ति समावेशिता राखिया हो। भनेपछि यो चिज पनि कहीँ कम्प्रोमाइज गरे हुन्छ र? कम्प्रोमाइज गरेको कुरा थिएन। समावेशिता ल नेपाल एकदम समाजवादी बन्यो, समावेशिता कसैलाई पनि रिजर्भेसनको आवश्यकता परेन, त्यति बेला त नरहला नि। तर अहिले नै यो त टेम्पोररी हो भनेर भनिदिएर एकचोटि दिएँ तिम्रो भाग पुग्यो भने जस्तो गरी हो। यही हो मानसिकता। उही सामन्तवादसँग लड्दा लड्दै सामन्ती चरित्र चाहिँ सहवरण गरेको भनेर चाहिँ जुन मेरो उसको निष्कर्ष छ त्यो चिजको, त्यही लक्ष्य समाजवादको छ।
लक्ष्य समाजवादको छ
अब पुग्यो तिमीहरूलाई, एकचोटि दिइसक्यो, योभन्दा बढी कति दिने, अब चाहिँ त हामीले खाने हो भने जस्तो गरी समावेशिता दिन्नौ भने त के हो भने हिजो हामी शासक वर्ग, हामीले मात्र लिने हो।
भनेको यसको प्रभावकारिता कस्तो छ अहिले पछिल्लो समय हामी समावेशिता राखिसकेपछि र प्रधानमन्त्रीले जुन कुरा गर्नुभयो यो कानुनी हिसाबको म कुरा गर्दैछु, यो कार्यान्वयनको अवस्था कस्तो छ र अब के गर्नु पर्ला त्यसो भए?
एक्ज्याक्टली समावेशिताको बारेमा हामीले समावेशिता राखेकै कारणले राष्ट्रपति या उपराष्ट्रपतिमा एकजना महिला या फरक समुदायको हुनुपर्छ भन्यो, सभामुख र उपसभामुखमा एकजना फरक लिङ्गको हुनुपर्छ भन्यो, स्थानीय तहमा मेयर र उपमेयरमा एकजना फरक हुनुपर्छ भन्यो, कम्तीमा 40% महिला प्रतिनिधित्व हुने व्यवस्था स्थानीय तहमा पुर्यायौँ, 33% उपस्थिति संसद र सङ्घीय संसद र प्रदेश सभामा हुने बन्दोबस्त गऱ्यौँ। यही कुरा निजामतीमा लागू हुँदा म 63 सालको त्यो निजामती सेवा ऐन संशोधनको कार्यदलको सदस्य हो। त्यति बेला 45%लाई चाहिँ 100% मानी रिजर्भेसन गरेको 33%। अहिले सरकारी कार्यालयमा जाँदाखेरि गर्वले छाती ढुक्क हुन्छ, तुलना हुन्छ, महिला कर्मचारीहरू 50% महिला कर्मचारीहरू पुगेका छन्।
महिला कर्मचारीहरू देख्दाखेरि खुसी लाग्छ।
यो त त्यो बेला गरेको थियौँ र न अहिले यहाँ आइपुग्यो हो। अझ जनसङ्ख्याको अनुपातमा अझ पुग्न सकेका छैन, समस्या त्यहाँ हो। जनसङ्ख्याको अनुपातमा सबैको समान प्रतिनिधित्व भइसकेपछि त संविधानलाई राखेको समाजवादको लक्ष्य पनि त एउटा पाटोमा त पुरा हुन्छ नि। हामीले सबै समान हौँ भनेका थियौँ, समान प्रतिनिधित्व भएर आयो। हुँदा हुँदा त तपाईँ ए बाबा रुवान्डा जस्तो मुलुकले जहाँ युद्धबाट असाध्यै ग्रसित भयो, पुरुषहरूको चाहिँ त्यो ध्वस्त भए, त्यहाँ अहिले 60% महिला प्रतिनिधित्व संसदमा छ। हामी धेरै ठुलो होइन नि, संसारभरि हामीले पनि ठुलै काम गरेका छौँ। यति धेरै महिला प्रतिनिधित्व भएको मुलुकमध्ये राम्रैमा पर्छौँ, तर रुवान्डाले 60% महिला प्रतिनिधित्व देखाएर च्यालेन्ज गरेको छ।
यो काम त्यही समावेशिताले नै गर्यो।
त्यसैले गरेको। अर्को कुरा छ फेरि 2030 त्यो के हामी चाहिँ यो युएनको यो गोल, ग्लोबल गोल हामीले बनाएका छौँ नि, युएनको गोल चाहिँ त्यसमा के भनेको छ भने बाई 2030 हामी 50-50 प्रतिनिधित्व ग्यारेन्टी गर्छौँ भनेको छ। गर्नुपर्ने महिलाको प्रतिनिधित्व 50% बनाउनका निम्ति संशोधन गर्नुपर्ने, समावेशिता 33% पनि बढी भयो भनेर चाहिँ त्यसलाई हटाउने भनेको त यो उल्टो बाटो, यो एक ढङ्गको प्रतिगमन हो।
भनेको प्रधानमन्त्री सही बाटो हुनुहुन्न, उहाँको अभिव्यक्ति सही छैन, संविधान विपरीत छ।
हुनुहुन्न उहाँले त्यो बोलेको कुरा, उहाँले बोलेको कुराले प्रतिगमन, संविधान विपरीत छ।
तपाईहरुले यत्रो लडेर लिएर आएको गर्नुहुन्छ कि प्रतिपक्षीको भूमिकामा हुनुहुन्छ?
बिल्कुल
माओवादी केन्द्र गर्छ के अब?
बिल्कुल उहाँले बोल्नु भएको छ, गर्न त उहाँले गर्नुहुन्न, उहाँ बोल्ने नै काम हो।
बोल्नु भएको छ।
बोलेर पनि समावेशी प्रतिनिधित्वका विरुद्धमा उहाँले मान मर्दन गर्ने काम गर्नुभएको छ। यसको पनि प्रतिवाद गर्नुपर्छ, त्यसो गर्न पाइँदैन।
ओके, अर्को कुरा आयो फेरि, महिला 50-50 को कुरा आयो समावेशितासँग जोड्दै गर्दा।
हो।
अहिले पछिल्लो समयमा यो देवयानी संहिता, तपाईँ त संविधानविद हुनुहुन्छ, कानुन लेख्नुहुन्छ, बुझ्नुहुन्छ, देवयानी संहिता अन्तर्गतको यो बहुविवाह सम्बन्धी निकै चर्चा पाएको विषय छ अहिले पछिल्लो समय, यो संशोधनको विषय के हो यो?
मेरो विचारमा यो धेरै म्याच्योर्ड भएको विषय त होइन, तर आइसक्यो।
होइन, तर आइसक्यो।
चर्चामा आउने कुरै पनि कुन कस्तो हिम्मतले आउँछ होला भन्न चाहन्छु कि म चाहिँ, कस्तो हिम्मतले आउँछ होला, हो के रे भने भन्दा पहिलो श्रीमतीसँग राम्रो चाहिँ ऱ्याङठ्याङ मिलेन, अनि त्यसपछि चाहिँ बाहिर चाहिँ रखैल राखियो, अब गर्भ पनि बसिहाल्यो, बच्चा पनि जन्मिहाल्यो भनेपछि त त्यसलाई नस्वीकार्ने हो भनेदेखि त बर्बाद हुन्छ। त्यसकारण तिनका निम्ति चाहिँ भए पनि बहुविवाह त मान्नु पर्यो अरे, त्यो पनि कहीँ तर्क हुन्छ। एकनिष्ठता, कानुनले के भन्यो, एकैपटक एउटा श्रीमती छँदा छँदै अर्को महिलासँग सम्बन्ध राख्ने कुरा त्यो अपराध हो भन्यो। त्यो अपराध हो भनिसकेपछि त अनि त्यो अपराधजन्य काम जसले गर्छ उसलाई त दण्डित पो गर्ने होला। अब गर्ने के रे भने दण्डित गरिकन पनि बहुविवाह चाहिँ नलाग्ने, बहुविवाहमा सजाय माफ गरिदिने, बहुविवाह चाहिँ नलाग्ने भनेपछि त दण्डित पनि नगर्ने कुरा भयो। भनेपछि यो घुमाई फिराई महिला आन्दोलनले दशकौँदेखि प्राप्त गरेको, आन्दोलन गरेर प्राप्त गरेको उपलब्धिमाथि ठुलो चुनौती हो भन्ने ठाक्छ, ठुलो प्रहार हो भन्ने मलाई लागेको छ।
ड्राफ्ट त बनेको छ अरे त सर।
एक्ज्याक्टली मैले त्यो पनि हेरेँ, ड्राफ्ट हेरेँ, बाहिर आएको ड्राफ्ट हेरेँ, त्यसले त्यही भन्छ, बाहिर अवैध सम्बन्ध रहेर गर्भ रहेर बच्चा रह्यो भने त त्यसलाई त बहुविवाह मान्न हुन्न भन्ने कुरा आउने कुरा मैले भने नि, यस्तो हिम्मत कसरी आउँछ भने कि बिल्कुल गलत हो। अहिले संविधान कानुन सबै छोडिदिनुहोस्, अहिलेको नेपाली समाजले अस्वीकार गरिसकेको चिज बहुविवाह कुनै पनि हालतमा टोलरेट हुँदैन भनेको चिज अहिले 10 वर्ष भएको छैन, 10 वर्षमा चाहिँ त्यसले पोलिसकेछ। किनभने त्यो आदतमा बसेका मानिसहरू, हिजो मुलुकियान के थियो, 8-10 वटा चाहिँ कन्डिसनहरू थियो बहुबिहा गर्न पाइने। सन्तान भएन, श्रीमती 3 वर्षसम्म बाहिर बसी, या अरू कुनै रोग लाग्यो, महारोग लाग्यो, यस्तो लाग्यो भने त बहुबिहा गर्न पाइन्छ भन्ने थियो। अनि त्यही चिजमा अभ्यस्त भइरहेका मानसिकताका कारणले अहिले चाहिँ त्यसैलाई चाहिँ उल्टाउन सकिन्छ कि भनेर यो असफल प्रयत्न भयो भन्ने ठान्छु म। यो चाहिँ अगाडि बढ्ने मान्छे।
यो सरकारको हो कि
सरकार त सरकारले ल्याएको रहेछ नि।
किन ल्यायो होला त्यसो भए?
हो, सरकारले ल्याउनु पर्ने कारण सरकारमा प्रतिनिधित्व कसले गर्छ, कुन मानसिकताले प्रतिनिधित्व गर्छ, महिला भनेका चाहिँ साँच्चै सहयात्री हुन् कि तिनीहरू खेलौना हुन् अथवा यौनदासी हुन् कि भन्ने मानसिकताले यी सबै कुराको निर्धारण गर्छ। यसले के देखाउँछ भने महिला भन्या त चाहिँ यौन दासी, यौन इन्टरटेनमेन्टका साधन हुन् नि त। किनभने एउटा श्रीमती भइभइकन पनि अर्को महिलासँग चाहिँ सम्पर्क बनाउन पनि सकिन्छ, गर्भधारण गराउन पनि सकिन्छ, बच्चा जन्माउन पनि सकिन्छ भन्ने कुरा जब अनुमान गरिन्छ भने यो चाहिँ उही सामन्ती सोच, प्रतिगामी सोच र अहिले भइरहेको कानुनको विरुद्धको सोच हो भन्ने मलाई लाग्छ।
अब यो कानुन संशोधन होला त?
मैले अहिले जुन वातावरण देखिराखेको छु त्यसले संशोधन हुने देख्दिनँ, किनभने सबैले प्रतिवाद गरेका छन्। हिजो त संसदमै सबैले प्रतिवाद गरे, सबै महिला सङ्गठनहरूले प्रतिवाद गरेका छन्। अब नहोला भन्ने म ठान्छु। तर नेपालमा फेरि यस्तै अनपेक्षित कुराहरू, प्रतिगामी कुराहरू, अग्रगामी कुराहरू गर्नका निम्ति कठिन हुन्छ, रगत बगाउनुपर्छ, पसिना बगाउनुपर्छ, आन्दोलन गर्नुपर्छ। प्रतिगामी कुरा गर्नका निम्ति चाहिँ केही गर्नु पर्दैन, छलछाम गरे पुग्छ, षड्यन्त्र गरे पुग्छ। त्यही कारण यही छलछाम र षड्यन्त्रको खेल चाहिँ सफल भएन भने यो चाहिँ पास हुँदैन।
अब त्यसपछि अर्को विषय आयो। तपाईँले भन्नुभयो सबै कम्प्रोमाइजिङको दस्तावेज, यी सबै हामी जति पनि, म कानुनको अहिले उठेका विषयलाई मात्रै प्रश्न मार्फत राख्ने प्रयास गरेका छु।
ठिक हो।
अख्तियारको क्षेत्राधिकारको विषय आयो। पतञ्जलीमा पूर्व प्रधानमन्त्रीलाई विशेष अदालतले 35 लाख धरौटीमा छोड्यो र उहाँलाई तामेलीमा राखेको विषयलाई उठान गरेर राखियो भन्ने चर्चा आयो र यो यहाँनिर पूर्वाग्रह भयो भनेर पनि चर्चा आयो र त्यही विषयलाई र त्यही ठाउँको व्यक्तिलाई, प्रमुख व्यक्तिलाई विशेष अदालतले एउटा पत्र काट्यो र चासो पनि धेरैको चासो भयो। यो पतञ्जली अख्तियार प्रमुखको विषय, संवैधानिक नियुक्तिको प्रश्न र यो विशेष अदालतको पत्रलाई आधार मान्दाखेरि यो कानुनी हिसाबले यो कहाँनिर के हो? यो छिद्रमा खेलिएको अवस्था थियो कि के थियो?
वास्तवमा वाइट बडी काण्डको बेलामा त्यति बेला र आयल निगमको पनि अध्यक्ष हुने बेलामा सचिव अध्यक्ष हुने अवस्था थियो। त्यो बेलाका केही घटनाहरूमा अख्तियारले अनुसन्धान गर्यो र मुद्दा चलायो, विशेष अदालतबाट फैसला पनि भयो, दण्डित हुने फैसला पनि भयो। रहेछ के भने त्यो अहिलेका अख्तियारका प्रमुख नै अध्यक्ष भएका घटनाहरू ती रहेछन्। अब अहिलेको अख्तियारको प्रमुख भएको व्यक्तिले तत्कालीन अवस्थामा सचिव भएको बेलाका क्रियाकलापहरू नै हो अध्ययन गरेको, अनुसन्धान गरेको। आफ्ना अरू सबै सहकर्मीहरूका बारेमा अनुसन्धान भयो र मुद्दा दायर पनि गरियो, तिनीहरू दोषी पनि ठहर भए। तर आफू चाहिँ त्यो सचिवको हैसियतमा भएको बेलाको चाहिँ त अनुसन्धान भएन। नभइसकेपछि विशेष अदालतले के भन्यो भने यो सेलेक्टिभ इन्भेस्टिगेसन, चयनमुखी अनुसन्धान भयो। तपाईँका हकमा अनुसन्धान गर्ने, मेरा हकमा नगर्ने, अथवा मेरा हकमा अनुसन्धान गर्ने, तपाईँका हकमा नगर्ने, किनभने तपाईँ अहिले अख्तियारको प्रमुख हुनुहुन्छ, त्यसकारण अनुसन्धान गर्न मिलेन भन्ने ढङ्गले अनुसन्धान नगर्ने चाहिँ देखियो। त्यो त फैसलाले छर्लङ्ग देखायो। हो, यस्तो कुरामा दुईटा कुरा जोडिन्छन्। कुलिङ अफ पिरियड किन चाहिने रहेछ भन्ने कुराको राम्रो उदाहरण हो यो। यसो भएको भए अब अहिलेको अख्तियार प्रमुख चाहिँ त्यो अनुसन्धानको घेरामा भइरहेको बेला अथवा त्यस्तो बेलामा उहाँ हुनुहुन्थेन, अर्कैले अनुसन्धान गरे हुन्थ्यो। एउटा कुरा। अर्को चाहिँ स्वार्थ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व हुने कुरा भयो भने आफू अलग भइदिनुपर्छ। आफ्नो मामलामा अनुसन्धान गर्ने हो भने अनुसन्धान गर्ने, निर्णय गर्ने ठाउँमा आफू रहनु हुँदैन।
अनुसन्धान गर्ने बेलामै यसमा मेरो स्वार्थ बाजिँदैन भनेर चाहिँ एफिडेभिट गरेर मात्रै अनुसन्धान सुरु गर्नुपर्छ। यो दुइटै कुरा भएको देखिएन। त्यसकारण एउटा गजब कुरा हो के भने संवैधानिक अङ्गको प्रमुखमाथि अदालतको टिप्पणी, टिप्पणी मात्रै होइन, यो त एलिगेसन नै हो। चयनमुखी अनुसन्धान, उहाँको हकमा किन अनुसन्धान नगरेको? अनुसन्धान नगरिकन अभियोजन नल्याइकन त अदालतले गर्न सक्ने कुरा भएन। यदि ऊ संवैधानिक अङ्गमा हुनुहुन्थेन उहाँ भने, अरू बाहिर हुनुहुन्थ्यो भने उहाँलाई बुझ्न सक्नुहुन्थ्यो, उहाँले अदालतले पनि बोलाएर बुझ्ने, बयान गराउने, प्रतिवादी कायम गर्ने पनि हुन सक्थ्यो अरू मान्छे भएको भए। तर उहाँ त संवैधानिक अङ्गमा हुनुहुन्छ। त्यसो भएको हुनाले यस्ता गतिविधि पनि एकपछि अर्को गर्दा एक्सपोज हुन थाले। यसले पनि के देखाउँछ भने हाम्रो राज्य कसरी चलिराखेको छ, हाम्रो राज्यमा चाहिँ त्यो सेटिङ भन्छन् नि, कसरी सेटिङ भइराखेको छ। अनि पतञ्जलीको तपाईँले भनिहाल्नुभयो, जुन जुन कुरा 12-15 वर्ष अगाडि तामेलीमा राखेको थियो, त्यही अड्डाले अख्तियारले नै तामेलीमा राखेको थियो, अहिले तामेली किन जगाउनु पर्यो होइन? अहिले तामेली जगाउनु पर्नेको कुनै तर्क पनि छैन, तर तामेली जगाउनु किन पर्यो होला? उहाँ हिजो एमाले पार्टीकै हुनुहुन्थ्यो, माधव नेपाल अहिलेको प्रधानमन्त्री एकै ठाउँ हुनुहुन्थ्यो, अहिले उहाँ चाहिँ पार्टी फुटाएर अन्यत्र जानुभयो, अर्को पार्टी बनाउनु भयो। अब केपी ओलीले अहिलेको प्रधानमन्त्रीजीलाई पटक्कै चित्त बुझाएको छैन, होइन यिनलाई चाहिँ फसाउने कहीँ चाहिँ उपाय छैन भने भन्दा होइन त्यो त तामेलीमा गइसक्यो हजुर भने होलान्। तामेली जगाउनु मिल्दैन, आफैले राखेको तामेली त हो, जगाऊ, दायर गर, अथवा यस्तो हो कि म नहोला, तर नहोला भन्दा भन्दै पनि मैले पत्याउनै सकेको छैन, यो चाहिँ होइन होला भन्ने कुरा मलाई पत्यारै लाग्दैन।
भनेको विधिको शासन भन्छन् नि, छ त सुशासन, विधिको शासन।
हो, व्यक्तिको शासन छ, विधिको शासन, विधिको ठाउँमा व्यक्तिको शासन छ। शासन सञ्चालन गर्ने बागडोर मेरो हातमा छ भने मेरो ढङ्गले शासन चलिराखेको छ। मलाई मन लाग्यो तपाईँलाई अनुसन्धान गरौँ, तपाईँलाई अनुसन्धान गरिदिए होइन, तपाईँलाई त होइन भने अर्कोलाई अनुसन्धान गर्ने भने अर्कोलाई अनुसन्धान, यो त राज्य हो नि। त्यसकारण विधिको शासन छैन, व्यक्तिको शासन छ भनेर भन्नुपर्दा बडा मलाई पनि सुखद अनुभूति हुँदैन।
विधिको शासन नभएर व्यक्तिको शासन भयो भने व्यवस्था टिक्छ?
चुनौती त्यहीँनिर छ। मैले दुईटा कुरा भन्ने गरेको छु, एउटा विधिको शासन नभइकन व्यक्तिको शासन हुँदै जाने, अर्को चाहिँ भ्रष्टाचारीहरू चाहिँ प्रिभेल गर्दै जाने। भने भ्रष्टाचार चाहिँ त लोकतन्त्रको कटु शत्रु हो। भ्रष्टाचार ऱ्याम्पेन्ट करप्सन भएको ठाउँमा लोकतन्त्र टिक्दैन। ठिक त्यसै गरी विधिको शासन भएको ठाउँमा लोकतन्त्र टिक्ने हो, व्यक्तिको शासन भएको ठाउँमा पनि लोकतन्त्र टिक्दैन। त्यस कारण लोकतन्त्रलाई जोगाउने हो भने चुनौती यी दुई ठाउँबाट छ, करप्सन अनि त्यो व्यक्तिको शासन।
ओके, त्यसो भए अर्को पाटो आउँछु म। एउटा अख्तियारको पनि कुरा गरियो, यता देवयानी संहिताको पनि कुरा गरियो। अर्को निकै चर्चाको विषय छ, अचम्मसँग शक्ति भएर आयो पार्टीको रूपमा, लगभग 21 सिटको सङ्ख्यामा छ, सभापति कारागारमा छन्, तर त्यहाँ निर्वाचन आयोगसँग सम्बन्धित धेरै विषयहरू आएको छ। निर्वाचन आयोग र राष्ट्रिय स्वतन्त्र पार्टीको जुन चर्चा अहिले बाहिर छ, यसमा पनि पूर्वाग्रह गर्यो साध्यो निर्वाचन आयोगले भनेर एउटा पक्ष बोलेको छ भने एउटा पक्ष के भन्छ भने विधि विधानमा रहेर पनि एकै दिनमा हुनुपर्ने काम एक वर्षसम्म किन यस्तो लम्ब्याएर राखेको, यो हुँदा यहाँ पूर्वाग्रही छ भन्ने पनि धेरै छन्। यो विषय के हो सर? पार्टी दर्ता कसरी हुन्छ? पदाधिकारीको सबै कुरा त्यहाँ नलैकन त पार्टी दर्ता हुँदैन होला। परिस्थिति के हो रासोपाको अहिले उब्जिएको जुन बाहिर निस्किएको निर्वाचन आयोग र रासोपाको
मेरो विचारमा हाम्रो निर्वाचन आयोगलाई दलहरूको दर्ता गर्ने, दलहरूलाई निगरानी गर्ने, अनुगमन गर्ने काम चाहिँ त्यो जिम्मा चाहिँ संविधानले नै दियो।
दिएको छ?
हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले पनि निर्वाचन आयोगमा दर्ता हुनुपर्छ, निर्वाचन आयोगले मागेका कुराहरू दिनुपर्छ भनेर भनियो। त्यसो भएको हुनाले निर्वाचन आयोगको ड्युटी के हुन्छ भने ती निर्वाचन ऐन बमोजिम दलहरू दर्ता गर्ने, पदाधिकारीहरू परिवर्तन गरे भने तुरुन्त त्यसको जानकारी दिने, त्यसको अपडेट गर्ने अनि उनको लेखा परीक्षण गर्ने, यी सबै काम चाहिँ उनको जिम्माको कुरा हुन्छ। त्यसो हुनुपर्थ्यो। अब म पनि सुन्दैछु, महामन्त्री उहिले निस्किएका हुन् कारबाही गरेर, अहिले महामन्त्रीकै नाममा चाहिँ निर्वाचन आयोगले चिठी लेख्छ। यसका पछाडि दुईटा मलाई अदालतमा मुद्दा जान्छ।
अदालतमा मुद्दा जान्छ।
यसका पछाडि दुईटा घटना, एउटा हिजो नेकपाको पनि विवाद थियो, कुन चाहिँ आधिकारिक हो भन्ने विवाद थियो, त्यति बेला निर्वाचन आयोग मौन रह्यो। त्यसपछि मधेसी पार्टी, लोकतान्त्रिक पार्टी, त्यो लोकतान्त्रिक मधेसी मोर्चा यस्तै के पार्टीको चाहिँ विवाद भयो, केन्द्रीय सदस्यहरूलाई उभ्याएर यस अर नो भन्नेमा चाहिँ भोट गर्न लगाइयो र दुईतिर लाइन उभाइयो। ए यता बहुमत रहेछ ल गरिदेऊ, यता चाहिँ आधिकारिक पाउँछ भनेर भनिदियो। त्यही चिज नेकपाको हकमा किन नगर्या, उसको हकमा त्यही गर्या। अर्को पार्टी म देख्दैछु अहिले त पार्टी फुट्नका निम्ति त ऐनै छैन, त्यस कारण पार्टी फुट्न पाइँदैन भनेर एउटा पार्टीलाई पार्टी फुट्न नदिएको कुरा छ। अर्को पार्टी चाहिँ आउने बित्तिकै नियमावली छ नि, हामी तपाईँलाई पार्टी फुटेको चाहिँ प्रमाणपत्र दिन्छौँ भनेर दिइराखेको छ। भनेपछि यो सबै तपाईँले ल्याउनु भयो राज्यका तिनवटा अङ्ग, त्यो मध्येमा संवैधानिक अङ्ग, अख्तियारको चर्चा गऱ्यौँ। अब निर्वाचन आयोग पनि संवैधानिक अङ्ग हो। त्यो निर्वाचन आयोगले पनि संविधानले दिएको दायित्व हिजोका दिनदेखि हेर्दै जाँदाखेरि प्रश्न चिन्ह छन्। ती प्रश्न चिन्ह उभिएको कारणले गर्दाखेरि अहिले संविधानले कानुनले के भन्छ त्यो अलग पाटो होला, त्यहाँ बसेका अधिकारीहरू के भन्छन् त्यो महत्त्वपूर्ण भएको छ। विधिको शासन भइदिएको भए तपाईँले मलाई वरिष्ठ अधिवक्ता भन्नुभयो, विधिको शासन भएको भए यसमा यही हुन्छ, योभन्दा दायाँ बायाँ हुँदैन भनेर म भन्न सक्थेँ होला, अनुमान गर्न सक्थेँ होला। तर विधिको शासनभन्दा व्यक्तिको शासन छ। व्यक्तिले कसरी सोचिराखेको छ, मैले सोचेअनुसार यो कानुन उहाँले सोच्नु भएको छ छैन, मैले सोचेअनुसार संविधान उहाँले सोच्नु भएको छ छैन, मलाई त थाहा छैन। उहाँले अर्कै ढङ्गले सोच्नुभयो भने उहाँले जे सोच्नुभयो, officer of the day, authority of the day भन्छ, जुन दिन जुन अख्तियारी उहाँलाई छ उहाँले जे जे भनिदिनुहुन्छ। भनेपछि यस्तो हालत अहिले देखिएको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा जति जति विवाद विषयहरू आउने गर्छन्, फ्यासिलेट गरिदिने कि अड्काइदिने भन्ने कुरा हुँदो रहेछ। अब एउटा सामान्य मान्छे विदेशको नागरिकता लिएको छ भनेर चाहिँ नेपालको नागरिकता चाहिँ बदर गरिदिए, तर वास्तवमा विदेशको नागरिकता लिएकै थिएन उसले। नेपालमा आएर मैले त विदेशको नागरिकता लिएकै छैन, बिना मेरो विदेशको नागरिकताको प्रमाण मेरो नागरिकता बदर गरिदिने, नागरिकता पाऊँ भनेर जाने बेलामा अनि त्यसपछि हाम्रो राज्यले नागरिकता दिएन, होइन, उनको हकमा त्यसो गर्यो। अब उनी रवि लामिछानेको हकमा फेरि उनी भर्खरै गृहमन्त्री थिए, गृहमन्त्री भएको बेला निवर्तमान थिए, उनको हकमा फेरि ए मैले त बुझाइसकेँ चाहिँ त्यो ग्रिन कार्ड नेपाल अमेरिकन नागरिकता बुझाइसकेँ, मलाई नागरिकता देऊ भनेपछि त्यही पुरानो नागरिकता नम्बर दिएर नागरिकता पनि दियो। फेरि हिजो एकदम राष्ट्रिय स्वतन्त्र पार्टीका बेलामा फ्यासिलेट गर्नका निम्ति पनि राज्यका सबै अङ्गहरू तयार थिए। आज कहाँनिर चाहिँ अप्ठ्यारो पर्छ, पार्न सकिन्छ भन्ने ठाउँमा छन्। किन होला भने अहिले हिजो गृहमन्त्री हुनुहुन्थ्यो उहाँ, अहिले गृहमन्त्री हुनुहुन्न, अहिले त जेलमा हुनुहुन्छ। भनेपछि त अहिले यति बेला गर्ने व्यवहार यस्तै हो भन्ने राज्यले एउटा चाहिँ आफ्नो पहिचान बनाउन थालिसकेको छ। यो दुर्भाग्यको कुरा हो।
अब त्यसो भए व्यवस्था ल्याएर कम्प्रोमाइज गरेर ल्याएको अन्तिममा मेरो प्रश्न, ड्राइभ गर्न जानेनन् यिनीहरू, असक्षम छन्, व्यवस्था त फेरि पुरानै ल्याउन पर्छ भन्ने एउटा तब्का छ हैन? यो हाबी हुन सक्ने सम्भावना कतिको छ, तपाईँ के देख्नुहुन्छ यही परिवेश भयो भने?
म पोलिटिक्समा ब्याकगियर हुँदैन, त्यसकारण चाहिँ यो पुरानै व्यवस्था फर्किने सम्भावना मैले देख्दिनँ। एक दोस्रो चाहिँ जे स्पिरिटका साथ यो सिस्टम ल्याइएको हो त्यो स्पिरिट अनुसार चाहिँ मुलुक चलिराखेका छैन, त्यसले समस्याहरू सिर्जना भएका छन्। समस्या त्यो मुलुक नचल्नुको पछाडि चाहिँ पात्रहरूमा, केही पात्रहरूमा नियतै चाहिँ यो अगाडि नबढे हुन्थ्यो, यो परिवर्तन मेरो इच्छा र रुचिको विषय होइन भन्ने पर्या छ, त्यो बेला बेलामा झल्किन्छ पनि। केही पात्रहरू इमान्दारितापूर्वक अगाडि बढ्न कोसिस गर्दा गर्दै पनि आफ्नो इच्छा अनुसार अगाडि बढिराखेका छैन, किनभने उहाँहरू भौतिक परिवेशले, भौतिक परिवेश त्यहाँभित्रको ब्युरोक्रेसी, त्यहाँभित्रको स्थायी सत्ता, ती सबै चिजले उहाँलाई चाहिँ गाँजिराखेको छ। यी कारणले अहिले चाहिँ यी परिणामहरू देखिएका छन्। मलाई फेरि पनि अन्तिममा सकारात्मक कुरा के भने सिस्टम यो छ, संविधान यो छ, यो सिस्टम चलाउन नसक्नेहरू आफै फेल हुन्छन्। सिस्टमले अवैध घोषित गरिदिन्छ। यो सिस्टम चलाउन सक्ने मान्छेहरू, जान्ने मान्छेहरू, चलाउन चाहना हुने मान्छेहरू चाहिँ यो सिस्टमले इन्कर्पोरेट गर्छ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
फेरि पनि बधाई छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पेसाले वरिष्ठ अधिवक्ता, नेकपा माओवादी केन्द्रका नेता, संविधानविद डाक्टर खिमलाल देवकोटा। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।